Entertainment Channel. नेपालमा यति बेला अवार्डमा मौसम चलेको छ। विभिन्न नाममा अवार्ड आयोजना गर्ने मौसम चल्दा यस विषयमा चर्को आलोचना र टिप्पणी पनि चलिरहेका छन्। नेपालमा आयोजना हुने अवार्ड समारोहमा कलाकारको उपस्थिति कमजोर बन्नु, राम्रालाई भन्दा हाम्रालाई अवार्ड दिनु लगायतका कारणले अवार्डप्रतिको मोह कमजोर बन्दै गएको छ। तर पनि विभिन्न सङ्घ संस्था र व्यक्तिहरू अवार्ड आयोजना गर्न तम्सिरहेका छन्। काठमाडौँमा बुधबार नयाँ नाममा एक अवार्ड आयोजना भएको छ। काठमाडौँको आर्मी अफिसर्स क्लबमा आयोजना भएको पहिलो एलजी फिल्म अवार्ड करिब 3 घण्टा चलेको थियो। सिनेमा सर्कल नेपालले आयोजना गरेको यो अवार्ड कार्यक्रममा उत्कृष्ट नायकतर्फ चलचित्र कबड्डी कबड्डीबाट दयाहाङ राई र उत्कृष्ट नायिकाको विधामा क्लासिकबाट नम्रता श्रेष्ठले अवार्ड चुमेका थिए। केही फरक र रोचक विधा समेत समावेश गरिएको अवार्ड समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन प्रमुख अतिथिको रूपमा उपस्थित थिए। यस्तै बलिउड चलचित्र नगरीका सफल कलाकार शत्रुघ्न सिन्हा अवार्डका विशेष अतिथि थिए। कार्यक्रममा सिन्हाको बायोग्राफी पुस्तक एनिथिङ बट खामुसको नेपाल सार्वजनिक पनि गरिएको थियो। कार्यक्रममा 40 वर्षदेखि नेपाली चलचित्रमा कला संयोजनको रूपमा काम गर्दै आएका उद्धवराज भट्टराईलाई लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गरियो। नगद 51,000 सहित उनलाई यो सम्मान दिइएको हो। कलाकारहरूको कमजोर उपस्थिति रहेको अवार्ड समारोहमा नायिका करिश्मा मानन्धरलाई दशककी नायिकाको अवार्ड प्रदान गरियो। चलचित्र वडा नम्बर 6 मा समावेश सुर्के थैली खै बोलको गीतले पपुलर सङ अफ the इयरको अवार्ड प्राप्त गर्यो। गत वर्षको पपुलर एक्टर मेलको अवार्ड नायक अनमोल केसीले प्राप्त गरे भने नायिका रेखा थापालाई पपुलर एक्टर फिमेलको अवार्ड प्रदान गरियो। दुवै कलाकार अवार्ड लिनका लागि उपस्थित थिएनन्। यस्तै प्रेमगीत चलचित्रका जोडी प्रदीप खड्का र पूजा शर्मालाई Best on Screen Couple of the इयरको award प्रदान गरियो। कुल 23 विधामा प्रदान गरिएको अवार्ड र विजेता चलचित्र र चलचित्रको नाम यस्तो रहेको छ। उत्कृष्ट चलचित्र पशुपति प्रसाद, उत्कृष्ट निर्देशक दिपेन्द्र के खनाल पशुपति प्रसादबाट, उत्कृष्ट नायक दयाहाङ राई कबड्डी कबड्डीबाट, उत्कृष्ट नायिका नम्रता श्रेष्ठ क्लासिकबाट, उत्कृष्ट कोरियोग्राफी रेनसा बान्तावा राई प्रेम गीतबाट, उत्कृष्ट सङ्गीतकार अर्जुन पोखरेल प्रेम गीतबाट, उत्कृष्ट द्वन्द्व निर्देशक हिमाल केसी भैरवबाट, उत्कृष्ट सम्पादक सुरेन्द्र पौडेल क्लासिकबाट, उत्कृष्ट पटकथा खगेन्द्र लामिछाने पशुपति प्रसादबाट, उत्कृष्ट ब्याकग्राउन्ड स्कोरर एलिस कार्की प्रेम गीतबाट, उत्कृष्ट छायाकार पुरुषोत्तम प्रधान सञ्जय लामा ड्रिम्सबाट, उत्कृष्ट कलरिस्ट अनन्त घिमिरे क्लासिकबाट, उत्कृष्ट भिएफएक्स अक्की शर्मा सत्यम राणा च्याम्पियनबाट, उत्कृष्ट स्टन्ट सिम्पन्सन तामाङ भैरवबाट, उत्कृष्ट ट्रेलर साहिल खान भैरवबाट र उत्कृष्ट पोस्टर सुन्दर श्रेष्ठ वडा नम्बर 6बाट।